श्री तारतम सागर बडा क्यामतनामा नेपाली स्वरूपको प्रथम प्रकरण अथ क्यामतनामा ग्रन्थ बडा। महामती श्री प्राणनाथजीले महाराजा छत्रसाललाई भन्नुहुन्छ, स्वयंलाई श्रेष्ठ समुदायको कहलाउने औरंगजेब आदिसँग गएर भन, हे ब्रह्मश्रेष्ठी हो, उठ्नुहोस्, कयामतको समय आयो। म तपाईहरू समक्ष कुरान अनुसार कयामतको विवरण दिँदैछु। जो स्वयंलाई श्रेष्ठ समुदायको शिरोमणि मान्दछन् ती सतर्क भएर खडा हो। मक्काबाट पठाइएको वसियतनामाले साक्षी दिएको छ। 11औं शताब्दीमा सबै जीवहरूको हिसाब किताब चुक्ता गरिनेछ। मक्काको दरगाहबाट आएको वसियतनामामा यस्तो विवरण छ, जिब्रिल फरिस्ता यहाँबाट दुनियाँलाई प्राप्त विश्वासको शक्ति, बरकत, कुरानको महत्व र सन्तहरूको आशीर्वाद लिएर आफ्नो स्थान भारतवर्षमा आउनेछन्। हदिस आदि ग्रन्थहरूको भविष्यवाणी अनुसार कयामतको समयमा चारैतिर अन्धकार छाउनेछ, अर्थात् विभिन्न धर्मावलम्बीहरूको रूढिवादी आस्थामा खलबली मचिनेछ। प्रायश्चितको द्वार पनि बन्द हुनेछ, अर्थात् कर्मकाण्डको महत्व पनि रहने छैन। मानिसहरूमा रीतिरिवाजमा अन्तर पर्नेछ। त्यस बेला केही कसैको मित्र रहने छैन। अब भन्नुहोस्, कयामतको संकेत प्रकट हुनमा के बाँकी रह्यो? सबै संकेत प्रकट भए। कुरानको 28औं पारामा लेखिएको छ, त्यस बेला 40 वर्षसम्म ईसा रुह अल्लाहको साम्राज्य चल्नेछ। त्यस बेला के हिन्दू के मुसलमान सबै एकै स्थानमा विश्वास गर्नेछन्। मक्काका कुरानप्रति आस्था हटेपछि त्यसको के परिणाम हुनेछ, यस कुरामाथि हृदयपूर्वक विचार गर्नुहोस्। रसुल मुहम्मद पछि 990 वर्ष बितेपछि सतगुरु भारतवर्षमा प्रकट हुनुभयो। कुरानको 11औं पारामा यसको उल्लेख छ। म त्यस विरुद्ध कुरा गरिरहेको छैन। कुरानको यो उल्लेख छ, श्री श्यामाजी यस जगतमा प्रकट भएर दुई शरीर धारण गर्नुहुनेछ। छैटौं पारामा यो विवरण दिइएको छ, जसलाई शङ्का लाग्दछ त्यसले त्यहीँ हेर्न सक्दछ। ईसा रुहल्लाको साम्राज्यको जुन कुरा भनिएको छ त्यसको विवरण पनि स्पष्ट गरिदिन्छु। 11औं शताब्दीको अन्तिम 10 वर्ष र 12औं शताब्दीको प्रारम्भमा 30 वर्ष, यस प्रकार मिलाएर 40 वर्षसम्म सद्गुरुको साम्राज्य बनिएको छ। 12औं शताब्दीको बाँकी 70 वर्षलाई पुलेसी रात भनिएको छ। यस समय ब्रह्मात्माहरू बिजुली जस्तै र ईश्वर सृष्टि मुतकी घोडा जस्तै दौडेर यसलाई पार गर्नेछन्। बाँकी संसारी जीवहरू तिनीको कर्म अनुसार 10 प्रकारका नर्कमा जानेछन्। पुलेसी रातको मार्ग तरवारको धार समान तीक्ष्ण छ। जो अशुभ कर्म गर्दछ त्यो त्यसमा खसेर काटिन्छ, त्यो यसबाट पार पाउन सक्दैन। कुरानको तेस्रो पारामा प्रथम अध्याय अमेद सालुनमा यो प्रसङ्ग स्पष्ट उल्लेख छ। आफ्नो अन्तर्दृष्टि खोलेर त्यसलाई हेर्नुहोस्, त्यहाँ यसको स्पष्ट विवरण छ। तर हृदयका अन्धाहरू त्यसको परिचय पाउन सक्दैनन्। कुरानको 30औं पारामा जसलाई अम्म पारा भनिन्छ, त्यहाँ यो स्पष्ट उल्लेख छ। मुहम्मदको 10औं शताब्दीमा ईसा रुहल्लाह र 11औं शताब्दीमा इमाम महदी प्रकट हुनेछन् तथा 12औं शताब्दीमा सर्वत्र उनको ज्ञान फैलिनेछ। त्यस भविष्यवाणी अनुसार ईसा, मुहम्मद र इमाम महदी सबै प्रकट भएका छन्। अब सबै आएर तिनीहरूलाई नमन गर्नुहोस्। केवल बाह्य दृष्टिले तिनीहरूलाई नहेरेर अन्तर्दृष्टिले हृदयपूर्वक उहाँको दर्शन गर्नुहोस्। जसरी अजाजिल फरिस्ताले आदमको केवल शरीरलाई हेरेर उसलाई नमन गरेन र परमात्माको आज्ञा उल्लङ्घन गर्यो, त्यसबाट परमात्मा समक्ष गरिएको त्यसको असंख्य नमन निर्थक सिद्ध भए।
अजाजिलले आदमको बाह्य आकृतिलाई नै हेर्यो, त्यसकारण त्यसलाई धिक्कार मिल्यो र त्यो अपमानित भयो। त्यसलाई थाहा भयो यो आदम मेरो शत्रु हो। तब त्यसले परमात्मासँग आफ्नो नमनको वरदान माग्यो, म आदमका सबै वंशजलाई पथभ्रष्ट गर्न सकौँ, तिनका हृदयमा मेरो साम्राज्य रहोस्। यसरी आदम र अजाजिलको शत्रुता भयो। कुरानको 8औं पारामा यसको स्पष्ट विवरण छ। यी सबै जानेर पनि तपाईहरू त्यसैको बुद्धि अनुसार चलिरहनु भएको छ। तपाईहरू गर्न पनि के सक्नुहुन्छ? तपाईहरू पनि उनैका वंशज हुनुहुन्छ। तपाईहरू नास्तिकता रूपी दज्जाललाई बाहिर खोजिरहनु भएको छ। त्यो त मुक्ति स्थानबाट बहिष्कृत भएर तपाईहरूका मनमा आएर बसेको छ। धर्मग्रन्थहरूको केवल बाहिरी अर्थ ग्रहण गरेर मात्र यथार्थको परिचय हुँदैन। त्यसकारण तपाईहरू हृदयको कानद्वारा सुन्नुहोस्। परमात्माको शक्ति सधैँ जुन रीतिले आउँछ अहिले पनि त्यसै गरी प्रकट भएको छ। अन्तर्दृष्टि खोलेर यस तथ्यमाथि विचार गर्नुहोस्। पूर्वमा पनि सबै पैगम्बर यहुदी समुदायमा अवतरित भएका छन्। यस समयमा पनि ती हिन्दूहरूमा प्रकट भएका छन्, जसलाई तपाईहरू नास्तिक काफिर भन्नुहुन्छ। तिमीहरू आफ्नो जातिमा उनलाई खोजिरहेका छौ, तर तिमीहरूको समुदायमा परमात्मा अवतरित भएनन्। जुन हिन्दू जातिलाई तिमीहरू नास्तिक भन्दथ्यौ, तिनीले सबै जीवहरूको सिफारिस गरेर तिनीहरूलाई मुक्तिमा पुर्याउनेछन्। परमात्मा कसैको गर्व सहन गर्नु हुँदैन। उहाँ त विनम्र मानिसमाथि दया गर्नुहुन्छ। कुरानमा उल्लेख छ, जब परमात्मा सद्गुरु रूपमा यस जगतमा प्रकट हुनेछन् त्यस बेला उहाँको मुखमा पर्दा लागेको हुनेछ। के यस प्रसङ्गको जानकारी तिमीहरूलाई छैन? कुरानमा तिनीहरूको अवतरणमा मुखमा पर्दा हुने उल्लेख त्यसकारण भएको हो। तिनीहरूको अवतरण हिन्दूहरूमा हुनेछ। मानिस श्री तारतम सागर कियामतनामा बडा नेपाली स्वरूपको दोस्रो प्रकरण। कुरानलाई एक त अल्लाह कलाम ब्राह्मी कुरा भनिएको छ, त्यसकारण त्यसको केवल बाह्य अर्थ ग्रहण गर्नाले कार्य सिद्ध हुँदैन। अर्को त्यसमा संकेतद्वारा ज्ञान दिएको छ, त्यसकारण कसैले पनि त्यसको यथार्थ रूपमा बुझ्ने दावा गर्न सक्दैनन्। तेस्रो, त्यसमा विभिन्न अध्यायमा अलग अलग रूपमा गूढ कुरा भनिएका छन्, त्यसकारण 14 लोकका जीव त्यसको मर्म बुझ्नका लागि सक्षम भएनन्। कुरानका यी कडीहरूलाई एक अर्कासँग मिलाएर मोतीमा बुन्नु छ। यो कार्य गर्ने दायित्व स्वयं परमात्मा बिना अरू कसैले लिन सक्दैन। अनेक मानिसहरू कुरान पढेर स्वयं काजी कहलाउँछन्, तर तिनीहरूलाई अल्लाहका रसुल तथा उनको समुदायको परिचय छैन। तिनीहरूलाई न कुरानको गूढ अर्थ थाहा छ र न स्वयंको परिचय छ। कुरानका यस्ता तथाकथित उत्तराधिकारी स्वयंलाई धार्मिक सम्झन्छन्। जो मानिस केवल अर्थलाई मात्रै ग्रहण गर्दछन् ती अज्ञान रूप अन्धकारमै रहन्छन्। कुरानमा यस्ता मानिसहरूलाई बारम्बार धिक्कारिएको छ, किनभने ती यस ज्ञानको प्रकाशलाई लुकाउने प्रयत्न गर्दछन्। तिनका हृदयमा बसेको दुष्ट इब्लिसले तिनीहरूलाई यही सिकाएको छ। यस्ता मानिसहरूका हृदयमा दुष्ट इब्लिसको साम्राज्य छ, त्यसैले सधैँ धर्म मार्गलाई अवरुद्ध गरेको छ। त्यसकारण यी मानिसहरू मोह माया तथा कामनाहरूका दास बनेका छन्। दुष्ट इब्लिसले तिनीहरूलाई आँखाले युक्त भएर पनि अन्धो बनाइदिएको छ। यस्ता मानिसहरूका अङ्ग प्रत्यङ्गमा दुष्ट इब्लिसको आधिपत्य छ, त्यसैले यिनका अन्तर्दृष्टिलाई नष्ट पारेको छ। यस दुष्टले कुनै पनि स्थान छोडेको छैन। 14 लोकमा सबैतिर यसैको शासन चल्दछ। एक ब्रह्मात्मा। श्री तारतम सागर कियामतनामा बडा नेपाली स्वरूपको दोस्रो प्रकरण। कुरानलाई एक त अल्लाह कलाम ब्राह्मी कुरा भनिएको छ, त्यसकारण त्यसको केवल बाह्य अर्थ ग्रहण गर्नाले कार्य सिद्ध हुँदैन। अर्को त्यसमा संकेतद्वारा ज्ञान दिएको छ, त्यसकारण कसैले पनि त्यसको यथार्थ रूपमा बुझ्ने दावा गर्न सक्दैनन्। तेस्रो, त्यसमा विभिन्न अध्यायमा अलग अलग रूपमा गूढ कुरा भनिएका छन्, त्यसकारण 14 लोकका जीव त्यसको मर्म बुझ्नका लागि सक्षम भएनन्। कुरानका यी कडीहरूलाई एक अर्कासँग मिलाएर मोतीमा बुन्नु छ। यो कार्य गर्ने दायित्व स्वयं परमात्मा बिना अरू कसैले लिन सक्दैन। अनेक मानिसहरू कुरान पढेर स्वयं काजी कहलाउँछन्, तर तिनीहरूलाई अल्लाहका रसुल तथा उनको समुदायको परिचय छैन। तिनीहरूलाई न कुरानको गूढ अर्थ थाहा छ र न स्वयंको परिचय छ। कुरानका यस्ता तथाकथित उत्तराधिकारी स्वयंलाई धार्मिक सम्झन्छन्। जो मानिस केवल अर्थलाई मात्रै ग्रहण गर्दछन् ती अज्ञान रूप अन्धकारमै रहन्छन्। कुरानमा यस्ता मानिसहरूलाई बारम्बार धिक्कारिएको छ, किनभने ती यस ज्ञानको प्रकाशलाई लुकाउने प्रयत्न गर्दछन्। तिनका हृदयमा बसेको दुष्ट इब्लिसले तिनीहरूलाई यही सिकाएको छ। यस्ता मानिसहरूका हृदयमा दुष्ट इब्लिसको साम्राज्य छ, त्यसैले सधैँ धर्म मार्गलाई अवरुद्ध गरेको छ। त्यसकारण यी मानिसहरू मोह माया तथा कामनाहरूका दास बनेका छन्। दुष्ट इब्लिसले तिनीहरूलाई आँखाले युक्त भएर पनि अन्धो बनाइदिएको छ। यस्ता मानिसहरूका अङ्ग प्रत्यङ्गमा दुष्ट इब्लिसको आधिपत्य छ, त्यसैले यिनका अन्तर्दृष्टिलाई नष्ट पारेको छ। यस दुष्टले कुनै पनि स्थान छोडेको छैन। 14 लोकमा सबैतिर यसैको शासन चल्दछ। एक ब्रह्मात्मा। श्री तारतम सागर क्यामतनामा बडा नेपाली स्वरूपको तेस्रो प्रकरण। कुरानको चौथा पारामा उल्लेख छ, परमात्माको परमधामको सम्पूर्ण सुख उहाँका अङ्ग स्वरूपा ब्रह्मात्माहरूलाई प्राप्त छ। तर जो मक्कालाई परमात्माको घर मान्दछन् र त्यसको उत्तराधिकारी भएको दावा गर्दछन् ती नास्तिक कहलाउँछन्। तिनीहरूलाई धर्मको कुनै चिन्ता नै छैन, त्यसकारण ती आफ्ना घरमा सुख चैनले बस्दछन्। जो परमात्मादेखि विमुख भएर मक्काका पत्थरको पूजा गर्दछन् तिनीहरूले त्यसैलाई सत्य माने। तर जसलाई परमात्माको परिचय छ ती सांसारिक दुःख कष्ट सहन गर्दै उहाँप्रति विश्वास भङ्ग हुन दिँदैनन्। ती धर्मनिष्ठ आत्माहरूलाई विश्वास दिलाउनका लागि रसुल मुहम्मदलाई परमात्माको आज्ञा प्राप्त भयो। कुरानमा जसलाई इस्लामको दरवेश अर्थात् परमात्मासँग प्रेम गर्ने साधु भनिएको छ, ती श्रेष्ठ आत्माहरूले त्यही वेश धारण गरेका छन्। कुरानमा यसरी भनिएको छ, यस्ता श्रेष्ठ ब्रह्मात्माहरूलाई धर्मप्रति निष्ठा राख्ने इच्छा हुन्छ। जो मानिस रसुल मुहम्मदका वचनको मर्म बुझ्दैनन् ती स्वयंलाई धोका दिन्छन्। धर्मगोष्ठीमा यस्ता व्यापारीहरू पनि आउँछन् जो सांसारिक नश्वर वस्तुहरूलाई अर्थात् चमत्कार प्राप्त गर्न चाहन्छन्। यस्ता अविश्वासीहरू शीघ्र नै धर्म मार्गबाट हट्दछन्, जब ब्रह्मात्माहरू सधैँ आफ्ना प्रभुका चरणमा रहन्छन्। यस्ता अविश्वासीहरू नारकीय यातना भोग्दछन् जो अन्तिम समयमा अवतरित परमात्मा प्रति शङ्का गर्दछन्। जो ब्रह्मात्माहरू धर्ममा सचेत रहन्छन् ती परमात्मा प्रति आफ्नो विश्वास कम नहोस् भनेर डराउँछन्। कुरानमा उल्लेख छ, कयामतको समयमा यस्ता आत्माहरूको समुदायलाई महत्ता प्राप्त हुनेछ। परमात्माका अङ्ग स्वरूपा यी सत्य आत्माहरूलाई परमधामका श्रेष्ठ वन उपवनको आनन्द प्राप्त हुन्छ। परमधामका वन उपवनमा वृक्षका तल दुध र महका नदीहरू बग्दछन्।
परमात्मा प्रति समर्पित आत्माहरूलाई तिनीहरूको आतिथ्य र अपार कृपा प्राप्त हुन्छ। दिव्य परमधामका मेवा मिष्टान आदि विभिन्न अलौकिक सम्पदाहरू छन्। ब्रह्मात्माहरू अक्षर ब्रह्मद्वारा निर्मित नश्वर जगतको खेल हेरेर परमात्माका चरणमा रहेर यी आनन्दको अनुभव गर्दछन्। जो अखण्ड परमधामका आत्माहरू छन् ती सर्वदा परमात्माका चरणमा रहन्छन्। बाह्य आचरण भएका नश्वर जगतका जीव पनि ब्रह्मधामको सुखको चाहना गर्दछन्। अनुरागिनी आत्माहरू नश्वर जगतमा पनि आफ्ना प्रियतमको दर्शनका लागि प्रयत्न गर्दछन्। जति आत्माहरूलाई कुरानमा श्रेष्ठ कार्य गर्ने भनिएको छ तिनीहरूलाई कयामतको समयमा अवतरित सद्गुरुमा परमात्माको दर्शन प्राप्त भएको छ। जो उहाँको आज्ञा पालन गरी हिँड्दछन् ती श्रेष्ठ आत्माहरूको समुदायलाई शिरोमणि भनिएको छ। जो पुस्तक अन्जिल, तोरात र कुरान ब्रह्मज्ञान सम्बन्धी बनिएका छन् तिनमा परमात्मा प्रति विश्वास राख्ने उपदेश छ। तिनमा अन्तिम समयमा आउने पैगम्बरको प्रशंसा लेखिएको छ र यो पनि भनिएको छ, तिमीहरू सधैँ परमात्माको भय राख्दै गर्नु। अन्जिल, तोरात र कुरान यी तिनै ग्रन्थहरूमा परमात्माको सन्देश आएको छ। कुरानमा जसलाई हब्साको पातशाह भनिएको छ ती श्री प्राणनाथजी हुनुहुन्छ। उहाँद्वारा अभिव्यक्त रास, कलश र सनन्द आदि धर्म ग्रन्थहरूबाट ब्रह्मात्माहरूलाई परमधामको मार्गदर्शन प्राप्त भएको छ। जो ब्रह्मात्माहरू यी धर्म ग्रन्थहरूको गूढ रहस्य बुझ्ने चाहना गर्दछन् तिनलाई नै धर्मको गूढ रहस्य प्राप्त हुन्छ। जति आत्माहरूलाई परमात्माका मित्र भनिएको छ र जसको हृदयमा परमात्माको सिंहासन छ तिनै परमात्माको निकटताको अनुभव गरेर राम्रा काममा लाग्दछन्। यी ब्रह्मात्माहरू नश्वर जगतको सुखलाई अवहेलना। श्री तारतम सागर कयामतनामा बडा नेपाली स्वरूपको चौथो प्रकरण। कुरानको तेस्रो पारामा एक प्रसंग छ जसमा इमाम र सुल्तानको कुरा गरिएको छ। मोहम्मद गजनबी नामक सुल्तानले त्यस प्रसंगलाई आफूमाथि गताएको छ। त्यो जब इमामसँग मिल्यो तब मानिसहरूलाई अति आनन्द आयो। मोहम्मद गजनबी सुल्तानको समयमा हिन्दू र मुसलमान बीच वैमनस्यता थियो। त्यसकारण त्यसले हिन्दूहरूका मन्दिर र मूर्तिहरूलाई तोड्यो। त्यसको मनमा इमामसँग मिल्ने चाहना थियो। कुरानमा जुन सुल्तानको कुरा गरिएको छ त्यो आफ्नो समयमा आफ्नो कार्यमा दृढ थियो। यति मात्र होइन, त्यो कुबत परमात्मालाई स्मरण गर्ने औलिया, परमात्माका मित्र जस्ता श्रेष्ठ आत्माहरूको पनि शिरोमणि कहलाउँथ्यो। परमात्माको प्रार्थनामा सधैँ तत्पर रहन्थ्यो। अपार विनम्रताका कारण त्यो सबैका अगाडि उभिन्थ्यो। त्यो अति प्रेमले परमात्माको प्रार्थना गर्दथ्यो र चाहन्थ्यो कि त्यसलाई परमात्माबाट महत्ताको अवसर प्राप्त होस्। जब त्यसको चर्चा फकीरसँग भयो तब त्यसलाई तीमाथि विश्वास भयो। त्यस समय इमामले भने, के मेरा लागि केही भेटी लिएर आएका छौ? तब त्यसले भन्यो, म हजुरलाई मदिना सहरको बजार, गल्ली आदि 5000 कोषको बस्ती रूप भेटी समर्पित गर्दछु। त्यसबेला त्यसले 1700 हात्ती, 1 लाख घोडा र सुरवीर सेनाहरूलाई इमामका चरणमा समर्पित गरिदियो। यति भेटी उपहार समर्पित गरेर त्यो पुरानो कम्बल ओढेर विनम्र भएर खडा भयो। स्वयं राजमहललाई त्यागेर नाङ्गो पाउली त्यो इमामको अनुयायीको पछिल्लो पंक्तिमा गएर बस्यो। त्यसले विनम्रताले आफ्नो शिर झुकायो र भन्यो, हजुर म माथि आफ्नो अनुग्रह प्रदान गर्नुहोस्। त्यसले इमामसँग फेरि भन्यो, हजुर मलाई धैर्य प्रदान गर्नुहोस् र सन्त समुदायमा सम्मिलित गर्नुहोस्। तब इमामले त्यसलाई लौकिक कार्यबाट निवृत्त गरेर आफ्नो फकिरीमा सम्मिलित गरे। यस प्रकार कुरानको आयत अजमन्तिसाको प्रसंग अनुसार गजनबी सुल्तानलाई परमात्माको अनुग्रह प्राप्त भयो। यस घटनामाथि विचार गर्नुहोस्, ती इमाम को हुन् र त्यो सुल्तान को हो? अब म तपाईहरूलाई यो शङ्का निवारण गरिदिन्छु। म कुरानको साक्षी दिएर भन्दछु, त्यसको साक्षी सिवाय अरू कुनै पनि कुरा गर्ने छैन। कुरानको छैटौं पारामा यस प्रकार उल्लेख छ, ईसा रुहल्लाह मन्त्र नुस्खाका स्वामी कहलाउँछन्। अब म कुरानको तेस्रो साक्षी दिइरहेको छु। 11औं पारामा उल्लेख छ, कुरानका उत्तराधिकारी ब्रह्मात्माहरू त्यसको गूढ रहस्यलाई बुझ्न सकुन्। रसुल मुहम्मद प्रयाणपछि 990 वर्ष बितेपछि ब्रह्मात्माहरूको समुदाय अवतरित भयो। उनका साथ श्री श्यामाजी पनि अवतरित हुनुभयो। उहाँले अर्को शरीर धारण गर्नुभयो। अब उहाँ सबैको प्रार्थना स्वीकार गर्नुहुनेछ र एक प्रार्थनाको सट्टा 1000 प्रार्थनाको फल प्रदान गर्नुहुनेछ। कुरानमा ईसा रुह अल्लाहद्वारा अर्को शरीर धारण गर्ने कुरा उल्लेख छ। बाह्य अर्थ छोडेर गूढार्थ ग्रहण गर्नाले नै त्यसको तात्पर्य बुझिन्छ। चौथो साक्षी नुरनामाको दिइन्छ। यहाँ रुह अल्लाहद्वारा प्रदत्त मन्त्रको प्रकाशको वर्णन छ। रसुल मुहम्मद पछि 990 वर्ष र 9 महिना भएपछि रुह अल्लाह प्रकट हुनेछन्। तीद्वारा श्रेष्ठ आत्माहरू मन्त्र प्राप्त गर्नेछन्। इसराफिलले इमाम श्री तारतम सागर कियामतनामा बडा नेपाली स्वरूपको पाँचौं प्रकरण। नुरनामा ग्रन्थमा रसुल मुहम्मदका ज्ञानको प्रकाशको वर्णन छ। अनेक मुसलमान स्वयंलाई कुरानका ज्ञाता कहलाउँछन्, तर त्यसको हृदय रहस्य बुझ्न सक्दैनन्। त्यहाँ रसुल मुहम्मदलाई आकाशी मुर्ग भनिएको छ। म तिमीहरूलाई यस कथनको रहस्य स्पष्ट गरिदिन्छु। त्यस मुर्गाले निर्मल पानीमा स्नान गरेर आफ्ना पखेटा धोयो। जब त्यस मुर्गाले पखेटा छट्क्यो, तब त्यसबाट खसेका थोपाबाट पैगम्बर उत्पन्न भए। यसरी 1,20,000 पैगम्बर उत्पन्न भए, जसले जन जनमा परमात्माको सन्देश फैलाए। कुरानमा त रसुल मुहम्मदको विषयमा यसरी उल्लेख छ, तर दुनियाँका मानिसहरूको बुद्धिलाई त हेर, उनीहरूले मुहम्मदलाई पनि अरू पैगम्बर समान मानेका छन्। ती मानिसहरूलाई उनको यति नै परिचय छ। जो स्वयंलाई मुहम्मदका अनुयायी भन्दछन् ती पनि हृदयका अन्धा भएका छन्, त्यसकारण उनको स्वरूपलाई चिन्न सकेनन्। स्वयंलाई मुसलमान कहलाउने मानिसहरू पनि यस प्रकार मुहम्मदलाई अरू पैगम्बर समान मान्न लागे। बाह्य अर्थ ग्रहण गर्ने यी मानिसहरू भूल गर्दछन्। तिनीहरूलाई कुरानको गूढ रहस्यको पनि शुद्धि छैन। रसुल मुहम्मदले जुन कर्मको विधान बताएका छन्, तिमीहरूले त्यसैलाई इस्लाम धर्म मान्यौ र त्यो भन्दा अगाडि विचार नै गरेनौ। जो व्यक्ति कुरानका 52 नियमको पालन गर्दछ त्यसलाई नै तिमीहरू मोमिन सम्झन्छौ। उजु, नमाज, रोजा आदि कर्तव्यलाई पनि ऋणको भुक्तान सम्झिन्छौ। स्वयंलाई मुसलमान सम्झिने यी मानिसहरूले सुन्नत गराउने जस्ता अरू पनि कार्य गरेका छन्। हेर, तिनीहरूले आफ्नो बाह्य चरणलाई नै कर्तव्य सम्झेका छन्। कुरानमा जसलाई अपराधको दण्ड मानेको छ त्यसैलाई यी मुसलमानहरूले आफ्नो सबैभन्दा ठूलो नियम स्वीकार गरे। कुरानमा निर्दिष्ट कर्म विधानहरूमा यो उल्लेख छ, इब्राहिम पैगम्बरले आफ्नी पत्नीलाई दिएको वचनलाई भङ्ग गरेर अनाचार गरे। न्यायाधीशले उनलाई दण्ड दिए। शरीरका जुन जुन अङ्गबाट पाप भएका थिए ती अङ्गलाई काट्नु पर्दछ। इब्राहिमलाई त उसको अपराधको दण्ड मिलेको थियो, तर कुरान पढ्नेहरूले त्यसै सुन्नतलाई विशेष धर्म मानेर त्यसलाई अङ्गीकार गरे। अपराधका लागि दिएको दण्डलाई पनि मुल्ला, मीर अथवा पीरहरू मिलेर तिनले धर्मको रूपमा स्वीकार गरे। यी परमात्माले भनेका वचनको गूढ अर्थ सम्झन सक्दैनन् र केवल बाह्य अर्थलाई ग्रहण गर्नु नै आफ्नो धर्म मान्दछन्। कुरानमा त त्यसको बाह्य अर्थ ग्रहण गर्नेलाई धिक्कारिएको छ, तर तिनीहरूले त्यसै बाह्य अर्थलाई सर्वश्रेष्ठ कर्तव्य माने। कुरान पढेर ठूला ठूला विद्वान त कहलाउँछन्, तर एक शब्दको पनि यथार्थ ग्रहण गर्दैनन्। यस्ता मानिसहरू आफ्ना मुखले त भन्दछन्, हामीले चारै कतेब ग्रन्थ पढ्यौं, तर जसको हृदयको आँखा खुलेको छैन तिनले ती ग्रन्थहरूमाथि कसरी विचार गर्न सक्दछन्? कतै परम्परामा जबुर, तोरात, बाइबल र कुरान यी चारै धर्म ग्रन्थ जोद्वारा प्रकट भएका हुन्, ती चारैका विशिष्ट पैगम्बर भनिएका छन्। मुसा, दाउद, ईसा र मुहम्मद यी चारै यहुदीहरूमा प्रकट भएका छन्। यी चारैमा रसुल मुहम्मदलाई अन्तिम पैगम्बर भनेर पैगम्बरहरूको अवतरणको सीमा बाँधिएको छ। ती चारै ग्रन्थहरूमा एक कुरान ग्रन्थ यसरी भन्दछ, त्योभन्दा पहिले प्रकट भएका तिनै ग्रन्थ रद्द भएका छन्। केवल बाह्य अर्थ ग्रहण गर्ने मानिसहरूले यो बुझ्न सकेनन् यस कथनको अभिप्राय के हो। कुरानमा तोरात ग्रन्थको 20 पटक उल्लेख भएको छ। त्यसमा पनि उल्लेख भिन्न भिन्न पैगम्बरलाई दिइएको ज्ञान यस ग्रन्थमा संकलित छ। ती ग्रन्थहरूमा कुरानलाई परमात्माको वचन भनेर यस प्रकार भनिएको छ, कयामतका वचन यसैका आधारमा चरितार्थ हुनेछन्। यी बाह्य अर्थ ग्रहण गर्ने मानिसहरूलाई निश्चय नै यो थाहा छैन कुन ग्रन्थलाई रद्द गरियो र कुनलाई सत्य प्रमाणित गरियो। म तपाईहरूलाई अर्को सत्य कुरा भन्दछु, त्यसको रहस्य नबुझिकन शङ्का मेटिँदैन। कुरानमा यो पनि भनिएको छ, परमात्माले आफ्नो ज्ञान चार स्थानमा पठाए। अब कुन ग्रन्थलाई पहिले रद्द गरियो र कसलाई अन्तमा सत्य प्रमाणित गरियो? तपाईहरू बाह्य अर्थलाई ग्रहण गर्ने मानिसहरू यस रहस्यलाई राम्ररी बुझ्नुहोस्। तपाईहरू कुरानका ती घटनालाई अतीतको भनेर मान्नुहुन्छ, जब त्यो समय अज्ञान रूपी अन्धकारका कारण रद्द मानिएको छ। जुन घटना भविष्यमा ज्ञानको प्रकाश फैलाउनेवाला छ त्यसलाई यसरी बितेको घटना किन भन्नुहुन्छ? कुरानको 8औं पारामा स्पष्ट लेखिएको छ, बाह्य अर्थ ग्रहण गर्ने मानिसहरू हार्नेछन्, अर्थात् तिनीहरूको शिर निचा हुनेछ। तिनका हृदयमा स्थित दुष्ट इब्लिस नै तिनीहरूलाई केवल बाह्य अर्थ नै ग्रहण गर्न दिन्छ। तिनीहरूलाई कुरानमा बेफुरमान, कुरान विपरीत आचरण गर्ने भनिएको छ। जो मानिस यसरी परमात्माको आज्ञा विपरीत आचरण गर्दछन् तिनीहरूलाई निश्चय नै नर्कगामी सम्झनु पर्दछ। यस्ता मानिसहरूलाई विभिन्न स्थानमा धिक्कारिएको छ। बाह्य अर्थ ग्रहण गर्ने मानिसहरूले तिनै कुरालाई आफ्नो हृदयमा अंकित गरेका छन्। अब म अरू भन्न गइरहेको छु, त्यसलाई सुन्नुहोस्। तपाईहरू मुहम्मदलाई अरू पैगम्बर श्री तारतम सागर कयामतनामा बडा नेपाली स्वरूपको आठौं प्रकरण कुरानको अन्तिम 30औं पाराको 17औं अध्यायमा कुरानको आन्तरिक रहस्यको यथार्थताको उल्लेख भएको छ। त्यहाँ ब्रह्मात्माहरूको प्रशंसा सन्दर्भमा जे कुरा लेखिएको छ म त्यसलाई अभिव्यक्त गर्दछु। तपाईहरू सबै त्यसमाथि विचार गर्नुहोस्। त्यहाँ यो उल्लेख छ, ब्रह्मात्माहरूले दज्जालबाट छुटकारा पाए, ती सबैको मनोकामना पूर्ण भयो। जसका साथ यस्तो घटना घटेको छ तिनी सत्यनिष्ठ उपासनामा छन्। रसुल मुहम्मदले यो पनि भनेका थिए, तिमी परमात्माका सेवक हौ, त्यसकारण तिम्रा दृष्टि उनको नमनप्रति हुनेछ। तिमी सधैँ उनीसँग डराऊ। रसुलका यी कुरालाई जसले स्वीकार गर्यो त्यसले परमधाममा परमात्माको निकटताको अनुभव गर्यो। रसुल मुहम्मद स्वयं आकाशतिर हेरेर नमाज पढ्दथे। त्यसबेला जिब्रिलद्वारा आयत आयो, त्यसमा भनिएको थियो, आकाशतिर हेरेर होइन, आत्मातिर हेरेर प्रार्थना गर। तब रसुल मुहम्मदले आकाशतिरबाट आफ्ना दृष्टि हटाए। तब रसुल मुहम्मदले परमधामलाई दृष्टिमा राखेर नमन गरे। त्यो चिन्मय भूमिको हो। लवाब नामक पुस्तकमा उल्लेख छ, जो यसरी परमधामलाई दृष्टिमा राखेर नमन गर्दछ त्यसलाई परमधामको अनुभवको लाभ प्राप्त हुनेछ। दिव्य परमधाम परमात्माको घर हो। ती परमात्माका चरणमा दृष्टि राखेर उनलाई नमन गर्नु पर्दछ। यस प्रकार परमात्माका चरणमा नमन गर्ने सौभाग्य तब प्राप्त हुन्छ जब परमधामको दिव्यताको दर्शन गर्ने चाहना उत्पन्न हुन्छ। जब यस प्रकारको नमनबाट परम आनन्दको अनुभव हुन थाल्छ तब भूलवश शून्य निराकार अथवा मूर्तिमा ब्रह्म मानेर गरिने उपासना स्वतः छुट्दछ। जब परमात्माका चरणलाई हृदयमा धारण गरेर उनको उपासना गर्न लागियो भने तब दायाँ बायाँ अर्थात् कर्मकाण्ड आदिबाट आफ्ना दृष्टि छुट्दछ। जब ब्रह्मात्माहरूलाई परमात्माको दया प्राप्त हुन्छ तब तिनले परमधाम मूल मिलावाको मर्म बुझ्दछन्। यस प्रकार गरिएको प्रार्थना परमात्माद्वारा स्वीकृत भएपछि तिनलाई परम आनन्दको अनुभव हुन्छ। यस प्रकार ऋण चुकाउने देहले गरिने कर्मकाण्डको उपासनाको दायित्व ब्रह्मात्माहरूबाट स्वतः छुट्यो। ब्रह्मात्माहरू उऋण भए। परमधाममा परमात्माले तिनीहरूसँग भने, तिमीहरू जगतमा गएर मलाई भुलेर आगो, पानी र पत्थरको पूजा गर्नेछौ। अब परमात्माका चरणमा नमन गर्नाले ब्रह्मात्माहरू त्यो भुल्ने दोषबाट मुक्त भए। म यस रहस्यलाई स्पष्ट गरेर सत्य र असत्यको निरूपण गरिदिन्छु। जब रसुल मुहम्मद अरबमा आए त्यस बेला त्यहाँ मानवहरूमा पाशविक वृत्ति बहरुल हैवान अधिक थियो। त्यसकारण त्यस बेला रसुल मुहम्मदले परमात्माको आज्ञा रूपमा ती मानिसहरूलाई कर्मकाण्डको कठोर नियमको पालन गराए। अब त श्री प्राणनाथजीको अवतरणबाट ब्रह्मज्ञानको सागर नेपाली स्वरूप लहराउन लागेको छ। कसैको हृदयमा कुनै पनि प्रकारको शङ्का बाँकी छैन। यस ब्रह्मज्ञानको सागरमा परमात्मा श्री श्यामाजी र ब्रह्मात्माहरूको चिन्मय लीलाको विवरण छ। जो ब्रह्मात्माहरू आफ्नो सुरता दायाँ बायाँबाट हटाएर ती परमात्माका चरणमा समर्पित हुन्छन् र विश्वास र प्रेम रूपी दुवै हातबाट उहाँका चरण समात्दछन्, तिनैले उहाँको निकटताको अनुभव गरेर प्रत्यक्ष कुरा गर्न सक्दछन्। जब परमात्मा स्पष्ट हुन्छ अर्थात् हृदयमा उहाँको स्वरूप अंकित हुन्छ तब हृदयबाट लौकिक चाहना छुट्दछ। ब्रह्मात्माहरू परमात्माको हार्दिक प्रेमको मर्म बुझेर प्रियतम प्रभुको प्रेम सागरमा निमग्न हुन्छन्। यस्ता आत्माहरूका यी स्पष्ट लक्षण हुन्। ती परमात्माको स्वभाव समुद्रमा निमग्न हुन्छन्। यस रहस्यलाई जसले जानेको छ त्यसैले निश्चित रूपले यस रहस्यलाई प्रकट गरेको छ। ब्रह्मात्माहरूका लागि सर्वप्रथम पूजा उपासना यही हो। ती यस रहस्यलाई स्पष्ट गर्ने शिरोमणि परमात्माको सेवामा आफ्नो जीवन व्यतीत गरून्। यस्ता परमात्माका साथ मित्रताको भाव उदय भएपछि तिनीहरूको सेवा प्रेम भावमा परिणत हुन जान्छ। हे आत्मा, जब तेरो लौकिक चाहना मेटियो तब तेरो मिलाप परमात्मासँग भयो। जबसम्म तेरो दृष्टि देहाभिमानतिर थियो तबसम्म तँलाई परमात्मा मिल्नु भएन। जबसम्म हृदयमा अहमता र ममता बनिरहन्छ तबसम्म अखण्ड आनन्दको अनुभव हुँदैन। त्यसकारण मुस्लिम फकीर आफ्ना गो, दडी, माला र लोता लिएर स्वयंलाई अपरिग्रही मान्न छोडिदिउन् र हिन्दू ब्राह्मण योग्य पवित्र धारण गरेर स्वयंलाई सबैभन्दा उत्तम सम्झने भाव त्यागिदिउन्, किनभने यी दुवै चाहना लौकिक मानिएका छन्। यही बाहिरी कर्मकाण्ड हो। स्वयंलाई हिन्दू र मुस्लिम सम्झेर आफ्नो नै श्रेष्ठताको अहंकारमा बस्न छोडिदेऊ र केवल एक परमात्माका चरण ग्रहण गर। नश्वर जगतका मोह ममता रूप मिथ्याभिमानलाई हाँस्दै छोड र रुन्दै छोड्छौ भने पनि राम्रो कुरा हो, तर यसलाई आफ्नो मानेर रुन्दै बस्दछौ भने अन्त्यमा छोड्नु नै पर्दछ।
यस विषयमा कुनै शङ्का छैन। जब तिमीबाट यस्तो कार्य हुनेछ तब तिमीहरूलाई परमधामको सुगन्धको अनुभव हुनेछ। यसका अतिरिक्त जो मिथ्या व्यवहार गर्दछन् तिनीहरूलाई नै रसुल मुहम्मदले क्रोधमा आएर काफिर भनेका छन्। इमाम केसरीले आफ्नो पुस्तकमा लेखेका छन्, परमात्माले यी आत्माहरूको प्रशंसाका लागि नै रसुल मुहम्मदलाई तीसौं पारामा नयाँ मन्त्र भनेका छन्। ती आत्माहरू श्रेष्ठ छन्, तिनका लागि नै परमात्माले यस समय अवतरित भएर तारतम ज्ञान रूप ब्रह्मवाणी प्रदान गरेर उनको शङ्का मेटाइदिनुभयो। जो यस बेला यी परमात्माको आज्ञाबाट विमुख भएर नश्वर जगतका कार्यमा नै लागिरहन्छन् र लौकिक कार्यद्वारा नै लौकिक आनन्दको अनुभव गर्दछन्, ती निश्चय नै मायाको छल प्रपञ्चका कार्यमा लागेका हुन्। ब्रह्मात्माहरूका वचन र व्यवहार दुवै पवित्र हुन्छन्। तिनका हृदयमा लेश मात्र पनि विकार हुँदैन। यस्तो जो निर्मल आत्माहरू छन् तिनै परमात्माका अङ्गना कहलाउँछन्। परमात्माप्रति सम्पूर्ण समर्पण नै उनका जीवनको दान हो भनिएको छ। सबै ब्रह्मात्माहरू परमात्माका चरणमा पूर्ण रूपले समर्पित हुनु छ। यस जगतमा साना ठुला जति पनि नरनारी छन् ती सबैका लागि यी सर्वोच्च कर्तव्य हो। परमधामका ब्रह्मात्माहरूले आफ्नो मनलाई दृढतापूर्वक वशमा राख्नु पर्दछ। यस जगतमा जति पनि निषिद्ध कर्म भनिएका छन् तिनका नजिक जानु तिनीहरूको काम होइन। यस्ता आत्माहरू आफ्ना या अर्काका सबै वस्तुहरूलाई लौकिक सम्झेर तिनीहरूदेखि हृदयपूर्वक संयममा रहन्छन्। त्यसकारण ती परमात्माप्रति पूर्ण समर्पित मानिएका छन्। मूल मिलावामा परमात्मा श्री श्यामाजीको दायाँतिर सिंहासनमा विराजमान हुनुहुन्छ। यी ब्रह्मात्माहरू उहाँकै अङ्ग स्वरूपा हुन्। ती ब्रह्मात्माहरू नश्वर जगतलाई सपना मानेर विषयतिर जाँदा इन्द्रियहरूमाथि ध्यान दिन्छन्। यस प्रकार यिनीहरूले दृढ निश्चय गरेका छन्, यीबाट कुनै पनि अपराध हुँदैन। यस्ता शुद्ध आत्माहरूले कयामतको समय चिनेका छन्। यी आत्माहरू इन्द्रिय जन्य सुख चाहँदैनन्, एक क्षण पनि परमात्माको स्मरण बिना व्यर्थ हुन दिँदैनन्। जति पनि दुष्कर्म छन् तिनलाई इन्द्रियजन्य चाहना सम्झेर त्याज्य मान्दछन्। यसका विपरीत जो दुष्कर्मको खोजीमा रहन्छन् र यस्तो आचरण गर्दछन् तिनीहरूलाई नै काफिर भनिएको छ। यस्ता अत्याचारीहरू कयामतको दिन नचिनेर व्यर्थै नै सांसारिक दुःखमा भत्किरहन्छन्। परमात्माप्रति विश्वास गर्ने उहाँका अङ्ग स्वरूपा जो पवित्र आत्माहरू छन् तिनमा श्री श्यामाजी शिरोमणि हुनुहुन्छ। कुरानमा जुन संकेत दिएको छ ती यिनै पवित्र आत्माहरूका लागि हुन्। यी ब्रह्मात्माहरू परमात्माको धरोहरका रूपमा यस जगतमा अवतरित भएका छन्। त्यसकारण यहाँ पनि तिनको व्रत नियम आदि निश्चय नै परमात्माका लागि हुन्छ। सत्य उपासना पनि यिनैमा पाइन्छ। यी स्वयं प्रेम रूपी पानीमा स्नान गरेर पवित्र रहन्छन्। धर्मग्रन्थहरूमा जति भविष्यवाणी छन् ती अनुसार यिनै ब्रह्मात्माहरूका हृदय मन्दिरमा स्वयं परमात्मा विराजमान हुनुहुन्छ। यी आत्माहरू आफ्ना इन्द्रियमाथि ध्यान राख्दछन् र सधैँ परमात्माको सेवामा उभिरहन्छन् तथा धर्मग्रन्थका प्रमाणको मिलान गर्दछन्। जो कोही ब्रह्मात्माहरू छन् ती आफ्ना इन्द्रियहरूलाई नियन्त्रणमा राखेर परमात्माको उपासना गर्नेछन् र लौकिक विपत्ति आए पनि ती परमात्माको प्रेमबाट विचलित हुँदैनन्। धर्ममा पुष्ट भएर निरन्तर सेवामा लागिरहन्छन्। आफ्ना वचन अनुसार प्रकट भएका परमात्माप्रति सम्मान राख्दै सधैँ उनको आज्ञा पालन गर्दै रहन्छन्। ब्रह्मात्माहरू मूल परमधामबाट नै परमात्माको सेवा गर्दछन् र यस अन्तिम समयमा परमात्मा रूपमा प्रकट हुनुभएका श्री प्राणनाथजीको पनि शुद्ध भावनाले प्रशंसा गर्दछन्। जो धर्मनिष्ठ ईश्वरी सृष्टि छन्, यिनको दृढ विश्वास सम्बन्धमा पनि धर्मग्रन्थहरूमा ब्रह्मात्माहरू समान भनेर संकेत गरिएको छ। यिनै ब्रह्मात्माहरूमा श्रेष्ठ उपासनाको रीति छ।
अर्को ईश्वरीय सृष्टिमा पनि परमात्माको उपासनाको सत्यभाव छ। ब्रह्मात्माहरूको समुदाय विभिन्न धर्मग्रन्थहरूको प्रमाण एकत्र गरेर परमात्माका 6 गुण आज्ञा, आवेश, कृपा, ज्ञान, प्रेम र विश्वासका उत्तराधिकार स्वीकार गर्दछन्। ती यस उत्तराधिकारका अतिरिक्त अरू निषिद्ध वस्तुहरूको स्पर्श पनि गर्दैनन्, जसले अन्तिम समयमा प्रकट भएका परमात्मालाई निश्चित रूपले आफ्ना स्वामी सम्झेका छन्। तिनले नै परमात्माको नजिक रहने उत्तराधिकार पाएका छन्। जुन स्वरूपले दिव्य परमधामको प्रत्यक्ष अनुभव गरेको छ, उनले ब्रह्मात्माहरूको यस समुदायलाई पनि जीवनहरूलाई मुक्ति दिने ठूलो प्रतिष्ठा दिलाए। यी सिवाय जो ईश्वरी सृष्टिले ब्रह्मात्माहरूको सान्निध्य प्राप्त गरे, तिनले पनि अखण्ड सुख प्राप्त गरे। ब्रह्मात्माहरू तथा ईश्वरी सृष्टि सिवाय अरू जति पनि जीव छन्, ती आफ्ना कर्म अनुसार मुक्ति स्थानको सुख अथवा नर्कका दुःख प्राप्त गर्दछन्। यिनमा जति पनि काफिर छन्, ती नर्कको आगोमा बलिरहन्छन्। मुक्ति स्थानमा सुख प्राप्त गरिरहेका अरू जीवलाई हेरेर ती जीव झन ज्यादा दुखी हुनेछन्। अर्थात् आत्माहरूको सदाचरण र भक्ति देखेर ईर्ष्या गर्दै निन्दा स्तुति गर्नेछन्। मुक्ति स्थानमा स्थित आत्माहरू नर्कको आगोमा बलिरहेका जीवहरूको दुःख देखेर द्रवित हुन्छन्। ब्रह्मात्माहरूका शीतल दृष्टि परेपछि ती सन्तप्त जीवहरूलाई पनि सुख प्राप्त हुनेछ। जादल मिश्र नामक पुस्तकमा यो विवरण छ। परमात्माप्रति दृढ विश्वास त केवल ब्रह्मात्माहरूको समुदायमा नै पाइन्छ। जो अन्तिम समयमा अवतरित परमात्मा स्वरूप श्री प्राणनाथजीलाई मानेनन्, ती नास्तिकहरू नर्कको आगोमा जल्नेछन्। मुक्ति स्थानमा रहने जीवहरूको सुख टाढाबाट हेरेर ती मानिसहरू अझ झन धेरै दुखी हुन्छन्। जति ब्रह्मात्माहरूलाई सर्वश्रेष्ठ परमधामका उत्तराधिकारिणी भनिएको छ, ती सधैँ त्यहीँ रहन्छन्। परमात्माले स्वयंलाई यिनै ब्रह्मात्माहरूका बीच मानिसको आकृति सद्गुरु रूपमा प्रकट गर। श्री कयामतनामा बडा नेपाली स्वरूपको छैटौं प्रकरण। छत्रसाल भन्नुहुन्छ, श्री प्राणनाथजीले मलाई यस प्रकार भन्नुभयो। सद्गुरु श्री देवचन्द्रजीले उहाँलाई सम्झाउँदै भन्नुभएको थियो, हे ब्रह्मात्माहरू हो, हामी तिमीहरूका लागि यो सन्देश लिएर आएका छौँ। तिमीहरूलाई जागृत गर्नका लागि म परमधामबाट यहाँ आउनु पर्यो। कुरान आदि धर्मग्रन्थमा पनि सर्वत्र तिमीहरू र हाम्रो कुरा लेखिएको छ, त्यसलाई ध्यानपूर्वक हेर्नु। रसुल मुहम्मदले कुरानमा रुह अल्लाह र इमाम महदीलाई पवित्र भनेका छन्। त्यसमा ब्रह्मात्माहरूलाई श्री श्यामाजीको विशिष्ट समुदाय भनेको छ। तिनीहरूको महिमा शब्दद्वारा अभिव्यक्त गर्न सकिँदैन। मलाई श्री प्राणनाथजीले यस प्रकार भन्नुभयो, कुरानमा जे लेखिएको छ म त्यसै प्रकार भनिरहेको छु। ब्राह्मी आज्ञा बिना म एक शब्द पनि अभिव्यक्त गर्दिन। या त म रसुल मुहम्मदको हदिस ग्रन्थको साथी दिएर भन्नेछु, किन यसलाई कसैले सत्य सम्झिनुन् या असत्य मानेर क्रोध गरून्। यस प्रकार साथी दिएर सत्य कुरा गर्दछु। जसलाई शङ्का भए ती कुरान हेरेर आफ्नो शङ्का मेटाउन सक्दछन्। अहिलेसम्म कुरानको कर्म विधान नै प्रकट भएको थियो। जब श्री प्राणनाथजीले त्यसको गूढ रहस्यलाई यथार्थ रूपमा स्पष्ट गरिदिनु भएको छ। अब कुरानको गूढ अर्थ स्पष्ट भएपछि त्यसको कथन अनुसार कयामतको समय आयो। 16औं पारामा यसरी लेखिएको छ, सबै मानिसहरूले कर्म मार्गलाई नै बुझे। त्योभन्दा अगाडि यथार्थ ज्ञान कसैलाई पनि प्राप्त भएन। यी 14 लोकका सबै जीव स्वर्गादि लोकसम्मको नै चिन्तन गर्दछन्। जबसम्म रसुल मुहम्मद आएका थिएनन् तबसम्म कसैले पनि अक्सा मस्जिदलाई नमन गर्न छोडेका थिएनन्। मेराजनामामा यस प्रकार उल्लेख छ, जब रसुल मुहम्मदलाई परमात्माको दर्शन भयो त्यसबेला उहाँ अक्सा मस्जिदको शिरमा पाउ राखेर पीठ फर्काएर जिब्रिल फरिस्ताका साथ अगाडि बढेका थिए।
दर्शन भएपछि तिनीहरूलाई 14 लोक तथा त्योभन्दा पर शून्य निराकारको शुद्धि भयो। जसलाई शास्त्रमा शून्य निराकार भनेको छ, त्यसैलाई उनीहरूले बेचु तथा बेचुकु भनेका छन्। यी सबैलाई छोडेर ती अगाडि गएर चिन्मय वनमा प्रवेश गरे। जिब्रिल पनि यसै अक्षरधाममा रोकियो। त्योभन्दा पर अक्षरातीत परमधाम छ। जिब्रिल अक्षरधामबाट अगाडि कुनै पनि प्रकारले अगाडि जान सकेन र त्यसले भन्यो, अक्षरातीतको तेजले मेरो पखेटा बलिरहेका छन्। त्यहाँ एक रसुल मुहम्मद नै पुग्न पाए, जसलाई परमात्माले संकेतमा अनेक कुरा भने। यहाँ यो पनि उल्लेख छ, त्यसबेला परमात्माले मुहम्मदलाई आफ्नो कृपाको त्यो समुद्र देखाउनु भयो, जसको पानी मिश्री भन्दा पनि मिठो थियो। त्यसका किनारमा एक मुर्गा आफ्नो चुच्चोमा खरानी लिएर बसेको थियो। यसबाट तिनीहरूलाई यो संकेत दिइयो, श्री श्यामाजी र ब्रह्म आत्माहरूले नश्वर खेल हेर्नका लागि जगतमा मानव तन धारण गरे। यसै गरी अक्षर ब्रह्मको तेज रूपा ईश्वर सृष्टिले पनि मानव तन धारण गरे। अर्को संकेतमा रसुल मुहम्मदलाई आज्ञा दिइयो, तिमी आफ्नो दायाँतिर हेर, मोती रूप आत्माहरूका मुखमा मौनताको ताला लागेको छ। तब रसुल मुहम्मदले सोधे, यी आत्माहरूका मुखमा यो ताला किन लगाइयो? तब परमात्माले तिनीहरूसँग भने, तिनीहरूका आत्माले अपराध नश्वर खेल हेर्ने इच्छा गरे। यी तालाको साँचो तिम्रा हातमा छ। जब यिनका ताला खुल्नेछन्, यी जागृति हुनेछन्, तब तिमीहरू सबै मिलेर परमधाम फर्किनु। यस प्रकारका यी सबै कुरा कुरानमा संकेतले भनिएको छ, तर यी रहस्यलाई तिनै बुझ्न सक्दछन् जसलाई कयामतको समयको अवतार इमाम महदीको उपाधि प्राप्त भएको छ। रसुल मुहम्मदले परमात्मासँग अरू पनि अनेक कुरा गरेर परमात्माद्वारा भनिएका 90,000 शब्दलाई आफ्नो हृदयमा धारण गरे। तीमध्ये 30,000 शब्दको ज्ञान जगतमा प्रकट गर्ने आज्ञा प्राप्त भयो। अन्य 30,000 शब्दको अर्थ प्रकट गर्नु अथवा नगर्नु यो तिमीमाथि नै निर्भर छ। शेष 30,000 शब्दमा कयामतको समय सुनिश्चित हुनेछ। अमेट सालन अध्यायमा यो कुरा विभिन्न प्रकारले संकेतमा भनिएका छन्। जब कुरानमा निर्दिष्ट यी वचन स्पष्ट हुनेछन्, तब निश्चित सम्झनु कि कयामतको समय आइपुग्यो। कुरानमा जति 12,000 ब्रह्मात्माहरूको उल्लेख छ, तिनीहरूको महिमाको कुनै सीमा छैन। तिनीहरूको इच्छाबाट नै इसराफिल प्रकट भएको हो, जो सबै फरिस्ताहरूमा श्रेष्ठ भनिएको छ। जो आत्माहरू परमधामका छन्, ती समान अरू कोही पनि परमात्मा नजिक छैनन्। ती आत्माहरू मानिसको आकृतिका छन्। नश्वर जगतका अरू मानिस तिनमा प्रतिबिम्ब समान हुन्। 18औं पारामा पनि यस प्रकार उल्लेख छ, परमात्माले यी आत्माहरूलाई दिव्य परमधामबाट यस जगतमा अवतरित गराएका छन्। यिनका मन, वचन र कर्म ज्ञानको प्रकाशले परिपूर्ण हुनेछन्। ती जगतमा तारतम्य ज्ञानको प्रकाश फैलाउनेछन्। जति जीवहरूको उत्पत्ति शून्य निराकारबाट भएको छ, तिनीहरूलाई नै अवज्ञाकारी भनिएको छ। ती आफ्नो मनमा स्थित इब्लिसको मार्गदर्शन अनुसार उल्टो चक्रमा घुम्दछन्। तिनका कार्य र व्यवहार अज्ञान रूप अन्धकारले प्रेरित हुन्छन्। त्यसै गरी 18औं पारामा यो पनि लेखिएको छ, ब्रह्मात्माहरू कुरानमा वर्णित राम्रा सिद्धान्तबाट विचलित हुँदैनन्। ईश्वरीय सृष्टिको अवतरण पनि त्यसै सिद्धान्त पालनका लागि भएको हो। स्वयं जिब्रिल फरिस्ताद्वारा कुरानको यो सन्देश आएको छ। जब इसराफिलले ब्रह्मज्ञानको दुन्दभी बजायो, तब सबै ईश्वरीय सृष्टि त्यसको प्रकाशले ओतप्रोत भए। कुरानको 30औं पारा इना इन्जुलनामा यो विवरण दिइएको छ। ईश्वरीय सृष्टि पनि श्रेष्ठ ब्रह्मात्माहरू नजिक नै अक्षरधाममा छिमेकीका रूपमा रहन्छन्। ती पनि परमात्माको आज्ञा प्राप्त गरेर ब्रह्मात्माहरूका साथ महिमामयी रात्रिका तिनै खण्डमा यस जगतमा अवतरित भएका छन्। ब्रह्मात्माहरू तथा ईश्वरीय सृष्टि परमात्माको जोश लिएर अवतरित भएका हुन्। तिनीहरूले यस जगतमा अवतरित भएर।
तारतम सागर कयामतनामा बडा नेपाली स्वरूपको सातौं प्रकरण। महामती श्री प्राणनाथजीले मसँग भन्नुभयो, हे सौभाग्यवती आत्मा, तिम्रो शोभा यस जिब्रोद्वारा अभिव्यक्त हुन सक्दैन। ब्रह्मात्माहरूको यस समुदायलाई परमात्माले धेरै सम्मान दिनुभएको छ। उहाँले मलाई यस्तो पनि भन्नुभयो, सद्गुरु श्री देवचन्द्रजीका चरण कमल मेरा शिरमा छन्। उहाँ सबै धर्मका पैगम्बर कहलाउनुभयो। उहाँलाई हजरत ईसा अथवा रुह अल्लाहका नामले सम्बोधन गरिएको छ। कुरानमा जसरी भनिएको छ म त्यस्तै भनिरहेको छु। यस प्रकार रसुल मुहम्मद, रुह अल्लाह, सद्गुरु र इमाम महदी श्री प्राणनाथजी यी तिनै मिलेर उहाँले मलाई आत्मिक आहार प्रदान गर्नुभयो। मैले उहाँहरूका वचन शिरोधार्य गरेको छु। उहाँहरूले मलाई अखण्ड द्वार खोल्ने साँचो स्वरूप तारतम ज्ञान पुरस्कारका रूपमा दिनुभएको छ। कुरानमा विभिन्न पारा तथा सुरतमा यसको साथी दिइएको छ। यसै प्रकार हदिसमा पनि यसको उल्लेख छ। यी धर्मग्रन्थहरूका अतिरिक्त म अरू एक शब्दको पनि उच्चारण गर्ने छैन। कुरान आदि ग्रन्थहरूमा सराहका 52 प्रकारको नियम भनिएको छ। त्यसको पालन गर्ने मुसलमान कहलाउँछन्। यो नियम कयामतको समयसम्मका लागि भनिएको थियो। अनेक मानिसहरूले साँचो हृदयले त्यसको पालन गरेर स्वयंलाई पवित्र माने। यस्तो भक्तिलाई कर्मकाण्डको उपासना भनिएको छ। कुरानको गूढ अर्थ स्पष्ट भएपछि कयामतको समयमा यसको फल प्राप्त हुनेछ। अब परका द्वार खोलेर परमात्माको परिचय गराइदिएको छ। त्यसकारण कयामतको समय आउने वचन सिद्ध भएको छ। कुरानको पाँचौं पारामा यस प्रकारको उल्लेख छ, तपाईहरू त्यसलाई राम्ररी हेर्नुहोस्। हिन्दूहरूमाथि परमात्माको अपार कृपा भएको छ। अन्तिम समयमा परमात्मा यसै समुदायमा अवतरित भएका छन्। जगतका सबै अवतारी पुरुष यस समय यसै समुदायमा प्रकट भएका छन्। त्यसकारण भारतवर्षलाई अवतारहरूको देश भनिएको छ। योभन्दा पहिले जति पनि पैगम्बर प्रकट भए ती सबै यहुदीको समुदायमा प्रकट भएका छन्। जसरी पूर्वमा पनि पैगम्बर मुसलमानदेखि भिन्न यहुदीहरूमा प्रकट भएका छन्, त्यसैगरी यस अन्तिम समयमा पनि मुस्लिमदेखि भिन्न हिन्दूहरूमा पैगम्बरको अवतरण भएको छ। यी अवतारहरूको सम्पूर्ण शोभा श्री प्राणनाथजीलाई प्राप्त भयो। कुरानमा सर्वत्र यही कुरा लेखिएको छ, तपाईहरू त्यसलाई राम्ररी हेर्नुहोस्। मानिसहरू यस अन्तिम अवतार इमाम महदीको प्रतीक्षा मुस्लिमहरूमा गरिएका छन्। तिनीहरूलाई यो थाहा छैन कुरानमा के लेखिएको छ। कुरानको प्रथम पारामा नै यो जानकारी दिएको छ। म त्यसैलाई यहाँ प्रकट गरिरहेको छु। त्यहाँ अलिफ, लाम र मिम यी तिनै अक्षरलाई सबैभन्दा श्रेष्ठ भनिएको छ। जुन मानिसहरूलाई यी गूढ अक्षरको पनि जानकारी छैन, तिनीहरूले यी अक्षरलाई अनावश्यक सम्झेर कुरानदेखि अलग भने। हदिस आदि ग्रन्थहरूमा यी अक्षरहरूको तात्पर्य परमात्मा नै जान्नुहुन्छ यस्तो भनेर यिनको सीमा बाँधिदिए। जब कुरानमा यस प्रकार भनिएको छ तब ज्ञानीहरूले पनि त्यसको अर्थ स्पष्ट गर्ने दावा गरेनन्। कुरानमा विभिन्न स्थानमा यस प्रकार लेखिएको छ। अर्को पारामा यसलाई अरू स्पष्ट गरिएको छ, जुन स्वरूपले प्रकट भएर यी अक्षरहरूको रहस्य स्पष्ट गरेका छन्। त्यस विषयमा हृदयपूर्वक विचार गर्नुहोस्। यी अन्तिम मुहम्मद इमाम महदीलाई यो शोभा दिइएको छ। उनले नै कुरान आदि धर्म ग्रन्थहरूको गूढ रहस्य स्पष्ट गरेका छन्। यो गूढ रहस्य ब्रह्मात्माहरूद्वारा नै प्रकट हुनेछ। तिनीहरूलाई नै श्रेष्ठ समुदाय भनिएको छ। यिनै ब्रह्मात्माहरूलाई अन्तिम मुहम्मद इमाम महदीको परिचय छ। तिनै कुरानको गूढ रहस्य बुझ्दछन्। यी स्वरूपलाई जुन रूपमा चिन्नु पर्दछ तिनीहरूले त्यसै रूपमा चिने। यी ब्रह्मात्माहरूका हृदयमा कुनै प्रकारको शङ्का छैन। यिनका लागि तौरात कलश ग्रन्थको ज्ञान दिइएको छ। सम्पूर्ण संसारलाई यो सुख प्रदान गर्नेछन्। कुरानको 29 पारामा लेखिएको छ, परमात्मा जसलाई सम्मान दिनुहुन्छ तिनीहरूसँग किन ईर्ष्या गर्ने?
कुरानमा जुन ईसा रुहल्लाह पैगम्बरको अवतरणको कुरा गरिएको छ, ती परमात्माको दिव्य सन्देश तारतम ज्ञान लिएर सद्गुरु रूपमा अवतरित हुनुभएको छ। अरू पैगम्बर जो यहुदी जातिमा प्रकट भएका हुन्, उहाँ अहिले हिन्दूहरूमा अवतरित हुनुभएको छ। कुरानमा ब्रह्मात्माहरूको समुदायलाई इसराइलको वंशज भनिएको छ। तिनीहरूलाई नै याकुब पैगम्बरको सन्तान भनिएको छ। कुरानमा यो पनि भनेको छ, जब रसुल मुहम्मद रुहल्लाहका साथ सम्मिलित हुनेछन् तब उनको नाम अहमद हुनेछ। उनका साथ उनको तौरात र कुरानको ज्ञान हुनेछ। जसलाई यस स्वरूपको परिचय हुने छैन त्यसलाई रद्द मानिनेछ। जसरी पैगम्बरहरूको अवतरणबाट यहुदी समुदायको भाग्योदय भएको थियो, त्यसैगरी कियामतको अन्तिम समयमा सबै अवतारहरूका साथ विजाविनन्द बुद्ध निष्कलङ्क अवतरण हिन्दूहरूमा भएपछि यस समुदायलाई अति श्रेष्ठता प्राप्त भयो। परमात्माको यो अवतार सद्गुरु रूपमा भएको छ। जो यी स्वरूपमाथि विश्वास गर्दैन त्यो अब। श्री तारतम सागर कियामतनामा बडा नेपाली स्वरूपको नवौं प्रकरण। कुरानका भिन्न भिन्न पारा, सुरत तथा मन्त्रलाई राम्ररी हेर्नुहोस्। तिनमा अनेक स्थानमा कियामतका संकेत छन्। आजसम्म कुरान पढ्ने मध्ये कसैलाई पनि निश्चित रूपले कियामतको समय थाहा भएन। सद्गुरुको तारतम ज्ञानद्वारा नै त्यो समय सर्वत्र प्रकाशित भयो। यद्यपि कुरानका प्राय सबै पारामा कियामतको उल्लेख छ, तर सद्गुरु प्रकट नभई यी रहस्यमय वचनको प्रकाश कसरी प्राप्त गर्न सकिन्छ? त्यहाँ यस प्रकार उल्लेख छ, 9 शताब्दीपछि मुहम्मदको 10औं शताब्दीमा यस जगतमा ब्रह्मात्माहरूको मिलन हुनेछ। तिनीहरूको मिलन अति ठूलो मानिनेछ। त्यसबेला जगतका स्वामी परमात्मा स्वयं प्रकट भएर सबैलाई दर्शन दिनेछन्। त्यस अनुसार मुहम्मदको 10औं शताब्दी पूर्ण हुन 9 वर्ष र 3 महिना बाँकी भएपछि धर्ममाथि समर्पित हुने ब्रह्मात्माहरूको समुदाय श्री श्यामाजी स्वरूप सद्गुरुका साथ अवतरित भयो। कुरान अनुसार श्री श्यामाजीले अर्को तन धारण गरेर आफ्नो नाम अधिक प्रकाशित गर्नुभयो। सद्गुरुको अर्को स्वरूप महामती श्री प्राणनाथजीले सबैको प्रार्थनालाई स्वीकार गरेर तिनको एक प्रार्थनाको फलस्वरूप 1000 प्रार्थनाको फल प्रदान गर्नेछन्। 11औं शताब्दीमा उनका ज्ञानको प्रकाश सर्वत्र प्रकाशित हुनेछ। उनको जीवनमा जस्ता परिस्थिति आए त्यसै प्रकार तारतम वाणीको अवतरण भयो। सद्गुरु र महामतीलाई परमधामको कृपा रूपी सम्पदा जति प्राप्त भइरहेका छन्, कुरानमा त्यसको त्यसै रूपमा उल्लेख छ। सद्गुरुको स्वरूप एकै थियो। उहाँका दुई पुत्र मानस र औरस भए। केही समय बितेपछि ती दुवैको एक बिहारजी अर्का प्राणनाथजीसँग अलग भए। सद्गुरुको अवतरणको 97 वर्ष बितेपछि अनुपसरमा इलाही किताब सनन्दको अवतरण भयो। त्यसपछि 8 महिनासम्म औरंगजेब तथा तिनका कर्मचारीका साथ धर्मयुद्ध चलिरह्यो। त्यसका लागि उहाँ सुरत मदिनाबाट अगाडि बढेका थिए। यस प्रकार परमात्माको आज्ञाले सुन्दर साथको परिचयका लागि 5 ग्रन्थ रास, प्रकाश, षड्ऋतु, कलश र सनन्द प्रदान गर्नुभयो। रामनगर पुगेपछि अध्यात्म क्षेत्रका सबै गूढ रहस्य स्पष्ट भए। यस समय सद्गुरुको जन्मदेखि लिएर 99 वर्ष बिते। कतिपय ग्रन्थमा आदम पैगम्बरलाई 100 वर्षपछि इद्रिस पैगम्बरको उपाधि प्राप्त भयो। त्यसबेला परमात्माद्वारा दिइएका 3 मन्त्र प्रकाशमा आएका थिए। त्यसै गरी अवतरणको 100 वर्षपछि रामनगरमा महामतीलाई इद्रिस पैगम्बरको उपाधि मिल्यो। त्योभन्दा पहिले मेरतामा जुन ती सनन्द उत्रेका थिए, जसलाई औरंगजेबले स्वीकार गरेन, त्यसैलाई रामनगरका मुस्लिम विद्वानहरूले स्वीकारे। हदिसमा लेखिएको छ, श्री तारतम सागर कयामतनामा बडा नेपाली स्वरूपको दशौं प्रकरण। कुरानको चौथौं पारामा जसरी उल्लेख छ त्यसै अनुसार मैले त्यसको गूढ रहस्य हृदयमा धारण गरेको छु। अब म ब्रह्मात्माहरूका लागि त्यो प्रकट गर्दछु, किनभने कुरानको गूढ रहस्य स्पष्ट गर्ने समय आयो। त्यहाँ यसरी लेखिएको छ, कयामतको समय आएपछि कति मानिसहरूको सुख उज्जवल हुनेछ, कति मानिसहरूको मुख उज्जवल हुनेछ भने कतिका मुख काला हुनेछन्। अनेक मानिसहरू त्यसबेला अवतरित परमात्माप्रति विश्वास गर्नेछन् भने कतिपय विमुख हुनेछन्। अन्तिम समयमा यस्तो स्थिति हुनेछ। कुरान अनुसार परमात्माले जे भनेका थिए अवज्ञाकारीहरू यसलाई कपट भावले लुकाउँछन्। जो अन्जिल तथा तोरातबाट विमुख हुनेछन् तिनीहरूलाई नै विशेष रूपले अवज्ञाकारी काफिर भनिन्छ। श्री तारतम सागर क्यामतनामा बडा नेपाली स्वरूपको 11औं प्रकरण। क्यामतको दिन प्रकट हुनु धर्मग्रन्थको भविष्यवाणी विरुद्ध होइन। कुरानमा उल्लेख छ, 9 शताब्दीपछि सद्गुरुलाई परमात्माको दर्शन प्राप्त हुनेछ। क्यामतको यस समयमा कुरानको गूढ रहस्य स्पष्ट हुने विवरण कुरानको 11औं पारामा दिइएको छ। यो त्यसकारण लेखियो, धर्म मार्गमा हिँड्ने आत्माहरूलाई अखण्ड सुख प्राप्त हुनु छ। यस धर्म मार्गमा सद्गुरु जस्ता विशिष्ट व्यक्ति हिँडेका छन्। यसको अनुसरण गर्ने आत्माहरूलाई पनि त्यस्तै नै श्रेष्ठ फल मिल्नेछ। त्योभन्दा पनि ज्यादा ख्याति अर्को स्वरूप महामतीलाई प्राप्त भएको छ। उहाँबाट जगतका जीवहरूलाई अनेक लाभ लिनु छ। धेरै ग्रन्थहरूमा उल्लेख छ, महामतीले आफ्ना ब्रह्मात्माहरूको एक प्रार्थनाको बदला तिनीहरूलाई हजारौं प्रार्थनाको फलभन्दा पनि धेरै प्रदान गर्नुभएको छ। उहाँ अगाडि जसले नमन गर्दछ त्यसको एक नमन अरू हजार नमन भन्दा पनि श्रेष्ठ उत्तम मानिनेछ। त्यसलाई धेरै फल प्राप्त हुनेछ। परमात्माका यिनै स्वरूपले त्यसलाई मुक्ति स्थानको सुख प्रदान गर्नुहुनेछ। हदिसमा यस्तो उल्लेख छ, रसुल मुहम्मद पछि 990 वर्ष र 9 महिना बितेपछि सद्गुरु प्रकट हुनेछ। जब उहाँ अर्को शरीर धारण गर्नुहुनेछ तब सबैको प्रार्थना स्वीकार गर्नुहुनेछ। यिनै स्वरूप सबै जीवहरूलाई मुक्तिको फल प्रदान गर्नुहुनेछ र एकै प्रार्थनाको सट्टा तिनीहरूलाई हजार प्रार्थनाको फल दिनुहुनेछ। ब्रह्मात्माहरू यिनै अनुरूप हिँडेर स्वयंलाई परमात्माको मार्गमा समर्पित गर्नेछन्। नास्तिकहरू यसको विपरीत मार्गमा हिँड्नेछन्। ती अरू मानिसहरूलाई पनि आतंकित पारेर आफूतिर तान्नेछन्। हदिस आदि ग्रन्थहरूमा परमात्माको आगमनको जुन समय निश्चित गनिएको छ त्यसै समय ब्रह्मात्माहरू पनि यस जगतमा अवतरित भए। हदिसमा यो पनि उल्लेख छ, रुह अल्लाहले जब दज्जालको नाश गर्नेछन् त्यसबेला हाहाकार मचिनेछ। उनका अनुयायी पनि त्यसबेला परिश्रम गर्नेछन्। जब श्री तारतम सागर कयामतनामा बडा नेपाली स्वरूपको 12औं प्रकरण। हुसेन मुहम्मद नामक खलिफाको कुरानको टीका तफसिर हुसेनी प्रारम्भदेखि इस्लाम परम्परामा श्रेष्ठ मानिएको छ। त्यसअनुसार कुरानमा तीन शक्तिशाली स्वरूपको चर्चा छ। ती कयामतको सन्देश दिने हुनाले विशिष्ट मानिएका छन्। ती तिनै स्वरूप एकै हुन्। परमात्माको सन्देश दिनाले तिनै विशिष्ट कहलाएका छन्। यी तिनैको विशेषता पनि बताइएको छ। जब तिनको रहस्य स्पष्ट हुनेछ तब सबैलाई थाहा हुनेछ। परमात्माको सन्देश लिएर आउनाले मुहम्मद रसुल कहलाए, तर त्यो सन्देश उनीद्वारा नै स्पष्ट हुनेछ जसलाई परमात्माले यसको शोभा प्रदान गर्नुभयो। यो रहस्यलाई स्पष्ट गर्ने ब्रह्मज्ञान रूप तारतम ज्ञान लिएर सद्गुरु यस जगतमा आउनुभयो। उहाँ नै महामतीको हृदयमा बसेर यस रहस्य स्पष्ट गर्नाले इमाम महदी कहलाउनुभयो। रसुल मुहम्मद पछि 10औं शताब्दीको 9.25 वर्ष बाँकी रहेपछि सद्गुरु प्रकट हुनुभयो।
त्यसपछि जब उहाँ अर्को स्वरूपको हृदयमा विराजमान हुनुभयो तब आखिरी इमाम कहलाउनुभयो। यी दुवै स्वरूपलाई कुरानमा चन्द्रमा र सूर्य भनिएको छ। अब म कुरानका यी गूढ रहस्यलाई स्पष्ट गरेर तपाईहरूका सबै भ्रान्तिलाई मेटाइदिन्छु। कुरानमा ईसा तथा रुहल्लापछि प्रकट हुने इमाम महदीलाई अझ धेरै दृढ भनेको छ। उहाँको नीति नियम तथा विशेषता परमात्मा समान मानिएको छ। यी तिनै स्वरूपलाई आदि रसुल मुहम्मद हुन्। उनले नै यी अन्तिम स्वरूपको महिमा गाएका छन्। यी इमाम महदीका अनुयायी जति पनि ब्रह्मात्माहरू छन् ती पवित्र हृदयले होसियार भएर उहाँको स्तुति गर्दछन्। यसरी कुरानमा एकमा 101 स्वरूपको महत्ताको संकेत दिइएको छ। सद्गुरु जब अर्को शरीर धारण गर्नुहुन्छ तब उहाँ सबैलाई परमधामको दिव्य सन्देश दिनुहुनेछ। सबै मानिसहरू उहाँका चरण कमलमा नतमस्तक हुनेछन्। उहाँ परम कृपालु तथा पवित्र हृदयले युक्त ब्रह्मात्माहरूमा शिरोमणि कहलाउनुहुनेछ। उहाँको ज्ञान सबैभन्दा अगाडि छ। उहाँले परमात्मा तथा परमधामको परिचय गराउनु भएको छ। त्यहाँ यस प्रकार भनिएको छ, उहाँलाई धार्मिक जगतको साम्राज्य मिलेको छ। उहाँ परमधामका विशिष्ट आत्माहरूमा शिरोमणि कहलाउनु भएको छ। परमात्माले उहाँलाई आफ्नो अपार सम्पदाका साथ प्रकट गर्नुभएको छ। परमात्माका अङ्ग स्वरूपमा ब्रह्मात्माहरूको समुदाय र ईश्वरी सृष्टि मित्र झैं यिनका दुवैतिर विराजमान छन्। कुरान अनुसार यस जगतमा परमात्माको साम्राज्य स्थापित भयो। उहाँ स्वयं परमात्माको ज्ञान स्तम्भको रूपमा प्रकट हुनुभएको छ। उहाँलाई नै परमात्माले सत्य धर्मको स्थापनाको दायित्व सुम्पिएको छ। उहाँले नै परमधामको सम्पदा प्रदान गरेर सबैलाई परमात्माप्रति विश्वास दिलाउनुभयो। उहाँलाई नै कुरानमा मोती स्वरूप ब्रह्मात्माहरूमा सबैको शिरोमणि भनिएको छ। किनभने दिव्य परमधामको परिचय गराउने नक्षत्र नै उहाँ नै हुनुहुन्छ। उहाँको दिव्य ज्ञानको प्रभाव सर्वत्र छ, किनभने उहाँलाई परमात्माको असीम कृपारूप छत्र छाया प्राप्त छ। यस प्रकार कुरानमा जति पनि संकेत दिएका छन् त्यसको रहस्य यी सद्गुरुको परिचयबाट नै स्पष्ट हुन्छ। उहाँका लागि नै शास्त्रहरूमा ज्ञान रूपी घोडामा आरूढ भएर प्रकट हुने कल्की अवतार भनिएको छ। कतिपय ग्रन्थमा उहाँलाई नै दरगाहको शेर अली भनिएको छ। यही स्वरूप यस समय धर्म सम्राट हुनुहुन्छ। सबै उहाँकै शरण प्राप्त गरेर परमात्माको कृपाको आशा गर्दछन्। उहाँको हृदयबाट प्रस्फुटित तारतम सागर रूपी उपवनको सुगन्धबाट सबैको हृदय र आत्मा प्रकाशित हुन्छ। उहाँद्वारा प्रदत्त जागृत बुद्धिको तारतम ज्ञानले नै पुरा संसारमा व्याप्त भएर सबैलाई प्रकाशित गरिरहेको छ। उहाँलाई नै कुरानमा चन्द्र र सूर्य भनेर श्रेष्ठ सम्पदा भनेको छ। उहाँलाई।
सुनियो दुनिया खरी भाग बड़े हैं तुम। सुनियो दुनिया खरी भाग बड़े हैं तुम। जो कब कानून सुनी, जो कब सुनियो दुनिया खरी, भाग बड़े हैं तुम। सुनियो दुनिया खरी, भाग बड़े हैं तुम। मैं बड़ भागी तुम्हें जो कहे, जो आए न आखिर, तो कहूँ जो दूर हो वही, अब देखोगे नजर, अब देखोगे नजर। सुनियो